सूर्यविनायक शाखा भक्तपुर भनेपछि छुट्टै तपाईँको अपनत्व हुने र त्यसमध्ये पनि अहिले हाम्रो काम गर्ने साथी टिमहरू लगभग सबैजना भए जस्तो लाग्यो। मलाई धेरै खुसी लागेको छ आज यो प्रोग्राममा।
पढ्ने भन्ने मुख्य उद्देश्यले यो कार्यक्रमको आयोजना गरिएको हो र आजको अर्को मुख्य उद्देश्य भनेको राष्ट्रिय वाणिज्य ब्याङ्क पूर्व कर्मचारी संघ काभ्रे र भक्तपुर इकाइ समितिको निर्माण आज हुन्छ। सङ्गठन गठन गर्नुपर्ने एउटै कारण हो, हामी एउटै संस्थामा 30औँ वर्ष 40औँ वर्ष काम गऱ्यौँ, त्यसपछि अवकाश प्राप्त भयौँ र एउटै सहरमा बस्छौँ, तर साथीभाइका दुःखका कुरा सुखका कुरा बाँड्ने अवसर हामीले पाएका छैनौँ। साथीभाइका सुख दुःखका अवसरहरू, साथीभाइहरूको बिचको अनुहारको नवीकरण गर्ने, सम्बन्धको नवीकरण गर्ने, साथीभाइहरू बिचको अवस्थाको नवीकरण गर्नको निम्ति यो सङ्घले इकाइ समिति बनाउनु पर्ने आवश्यकता देखिएको हो र हाम्रो नारा नै छ खुसीले बाँचौँ र खुसीले कसरी बाँच्न सकिन्छ भन्ने एउटा अभियान पनि हो यो। यो अभियानमा राष्ट्रिय वाणिज्य ब्याङ्क पूर्व कर्मचारी सङ्घमा आबद्ध सबै साथीहरूलाई चाहिँ एकताबद्ध ढङ्गले अगाडि बढाउने हाम्रो सोच छ, त्यही अनुसार अगाडि बढिरहेका छौँ। हाम्रो त्यस्तो सम्बन्ध हुँदैन, हामी एउटा यस्तो पुल हौँ। राष्ट्रिय वाणिज्य ब्याङ्क हाम्रो मातृ संस्था हो, जहाँ हामीले 30औँ वर्ष बितायौँ र त्यस्तो संस्थाबाट रिटायर भएका हामी कर्मचारीहरू र ब्याङ्क बिचको सम्बन्धको सेतुको रूपमा चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क पूर्व कर्मचारी सङ्घले काम गर्छ। रिटायर भएका कर्मचारीहरूलाई अप्ठ्यारो पर्ने नीति नियम कानुन यदि ब्याङ्कले बनायो भने त्यसमा औँला उठ्याउने काम, सजग बनाउने काम चाहिँ हामीले गर्नुपर्छ, त्यो गरिरहेका पनि छौँ। र हाम्रो मूल उद्देश्य भनेको खुसीले बाँच्ने हो, रिटायर जीवन हाँसेर बाँच्ने हो र त्यसको निम्ति चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कलाई हामीले गर्नुपर्ने सहयोग के हो, त्यो सहयोग गर्नको निम्ति पनि हामी सधैँभरि तयार भएर अगाडि बढिरहेका छौँ र नीति निर्माणमा पूर्व कर्मचारीहरूको विपक्षमा पर्ने गरी कुनै नीति बनेका छन् भने त्यस्ता नीतिहरू सच्याउनु पर्छ भनेर हामीले आवाज उठाएका छौँ।
आज
यो अत्यन्तै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो र यसको निम्ति म धन्यवाद दिन्छु र आभार प्रकट गर्न चाहन्छु। निवृत्त भएका कर्मचारीहरू भनेका अनुभवका खानी हुन्। जस्तो सुकै अप्ठ्यारोलाई पार गरेर यहाँसम्मको यात्रा तय गरेका निवृत्त कर्मचारीहरूसँग सिप छ, क्षमता छ। त्यो सिप र क्षमताको प्रयोग राज्यले गर्नुपर्छ, तर नेपालको सन्दर्भमा यो भएको देखिँदैन र हाम्रो राष्ट्रिय वाणिज्य ब्याङ्कको सन्दर्भमा पनि यस्तो भइरहेको छैन। हाम्रो कुरा गर्नुहुन्छ भने राष्ट्रिय वाणिज्य ब्याङ्कबाट निवृत्त भएका कर्मचारीहरूले अहिले ग्लोबल आइएमई ब्याङ्क चलाइरहेका छन्, नबिल ब्याङ्क चलाइरहेका छन्, सरकारी निकायहरूमा चाहिँ के भन्छ परामर्शदाताको रूपमा काम गरिरहेका छन्, धेरै ब्याङ्क र वित्तीय संस्थाहरू सञ्चालन गरिरहेका छन्। त्यो हाम्रो अनुभवले सफल पनि बनाइरहेको छ र राष्ट्रिय वाणिज्य ब्याङ्कले पनि हाम्रो अनुभवलाई प्रयोग गर्न सक्नुपर्छ, हाम्रो सिपको सदुपयोग गर्न सक्नुपर्छ। यो भयो भने ब्याङ्कलाई पनि फाइदा हुन्छ र देशको सन्दर्भमा पनि कुरा त्यही नै हो। सरकारले निवृत्त कर्मचारीहरूलाई बोझको रूपमा होइन ओझको रूपमा लिनुपर्छ भन्ने हाम्रो धारणा छ।
हामी राष्ट्रिय वाणिज्य ब्याङ्कबाट अवकाश प्राप्त भएर यो काभ्रे जिल्ला र भक्तपुर जिल्लामा बसोबास गर्ने पूर्व कर्मचारीहरूको भेला यहाँ हुन गइरहेको छ सूर्यविनायकमा। र यो भेलामा चाहिँ आज इकाइ समिति काभ्रे भक्तपुरको चाहिँ गठन हुँदैछ। यसले मूलत हामी अवकाश प्राप्त कर्मचारीहरू कसरी आफ्नो अवकाश जीवनलाई सुखमय बनाउने, खुसी बनाउने र यसमा चाहिँ हामी हाम्रो मातृ संस्थासँग कसरी चाहिँ सहयोग गर्न सक्छौँ र सेवा सुविधाका कुराहरू पनि हामी कसरी पूर्व कर्मचारीहरूलाई निरन्तर रूपमा उपलब्ध गराउन सक्छौँ, त्यस विषयमा हामी छलफल गर्छौँ र निस्केको निष्कर्षहरू चाहिँ हामी प्रस्तावको रूपमा ब्याङ्कलाई पनि हामी जानकारी गराउँछौँ र हामी त्यही अनुसारले अगाडि बढ्छौँ।